यसैगरी माओवादी केन्द्रले पछिल्लो पटक हुम्ला, काभ्रे 1, नुवाकोट 1 र रुकुम पश्चिम जित हासिल गरेको छ। हुम्लाबाट प्रतिनिधि सभा सदस्यमा छिरिङ डमडुल लामा विजयी भएका हुन्। लामाले 14,371 मत प्राप्त गरी विजय हुँदा उनका प्रतिस्पर्धी एमालेका दल रावलले 9,516 मत प्राप्त गरे। काभ्रे 1बाट प्रतिनिधि सभा सदस्यमा सूर्यमान दोङ निर्वाचित भएका छन्। दोङले 34,512 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका रेशम लामाले 30,928 मत प्राप्त गरेका छन्। नुवाकोट 1बाट हितबहादुर तामाङ 20,401 मत प्राप्त गरी विजयी भए। उनका प्रतिस्पर्धी एमालेका बद्री मैनालीले 19,747 मत प्राप्त गरेका छन्। रुकुम पश्चिमबाट जनार्दन शर्मा 39,549 मतसहित विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका नन्दराम देवकोटाले 12,961 मत प्राप्त गरेका छन्।